हामीले चाहिँ आज गर्ने प्रश्न चाहिँ तपाईहरुले माथि चित्रमा देख्न सक्नुहुन्छ र यो चित्रमा भए अनुसारले सोध्न सक्ने क्वेसनहरू, सम्भावित क्वेसनहरू चाहिँ हामी चाहिँ आज गर्छौँ। यो चाहिँ तपाईहरुले चाहिँ पुस्तकको 239 पेजको चाहिँ ट्रेनिङमा चाहिँ मजाले देख्न सक्नुहुन्छ। यस्तै खालको चित्र चाहिँ अहिले चाहिँ मेन चाहिँ फाइनल इक्जाममा चाहिँ लास्टको मोन्दाइमा चाहिँ सोधिरहेको हुँदाखेरि हामी चाहिँ त्यही अनुसारले चाहिँ हल गर्ने चाहिँ प्रयास गर्छौँ है त। अब यो चित्रमा हेर्नुहोस् त, एकचोटि मजाले हेर्नुहोस् त, के के यो सबको चाहिँ के के हुन्छ, यहाँ चाहिँ खतरा के के छ भन्ने कुरा हामीले सबभन्दा पहिला चाहिँ चित्रमा त्यहाँ ऐनामा हेर्नुहोस्, रुम मिररमा हेर्नुहोस्, साइड मिररमा हेर्नुहोस् केही छ कि नै, सबभन्दा पहिला खाकुनिन गर्ने कुरा। अनि तपाईँको साइडको कारको छेउछाउमा केही छ कि नै, केही पनि छैन। अनि तपाईँको अगाडिबाट सडकमा चाहिँ केही आउँदैछ कि नै त्यो हेर्नुहोस् है। अनि र तपाईँले चाहिँ कुन कुराको खतरा हुन्छ, अगाडिबाट आइरहेको ट्रक चाहिँ कतिको दूरी छ र तपाईँको गति चाहिँ प्रश्नमा चाहिँ कति किलोमिटर गतिमा चाहिँ चलाइरहेको भनेको छ है त। त्यो अनुसारले चाहिँ प्रश्नको चाहिँ उत्तरहरू चाहिँ फरक फरक हुन सक्छन्, सोध्ने तरिकाहरू फरक फरक हुन सक्छन्। नर्मली यो प्रश्नमा चाहिँ माथिको चित्रमा भएको प्रश्नमा चाहिँ सोध्ने भने चाहिँ नर्मली यो तरिकाले चाहिँ सोध्न सकिन्छ है त। जस्तो कि पहिलो प्रश्न रहेको छ, अगाडिको बायाँको सडक कार चोकमा आउन ढिला हुने हुँदा पहिला चोक काट्नको लागि गति बढाएर जान्छु भनेको छ। यो त इप्पान्दोर हो नि त नर्मली है। अब त्यहाँ चाहिँ गति बढाएर अगाडि जानको लागि तपाईँले धेरै स्पिड हान्नुपर्ने हुन्छ। फर्स्ट अफ अल त क्वेसनमा चाहिँ गति बढाएर जान्छु भनेर कुनै पनि प्रश्न चाहिँ गरेको छ भने त्यो सिधा सिधा बाजु लगाउँदा केही फरक पर्दैन है। तर प्रश्न चाहिँ पुरा पढ्ने गर्नुहोस् है। नर्मली चाहिँ गति बढाएर जान्छु भन्दा बित्तिकै चाहिँ यो प्रश्न चाहिँ नर्मली चाहिँ बाचु हुन्छ। बाचु हुनुको कारण यो चित्रमा हेर्नुहोस्, अगाडि चोकबाट गाडी आउँदैछ, तपाईँ अगाडि जानुभयो, यही गतिभन्दा पनि अझै अगाडि बढाएर जानुभयो भने दुईटै गाडी चाहिँ चोकमा चाहिँ ठोकिन सक्ने सम्भावना हुन्छ। यो अवस्थामा चाहिँ हामीले चाहिँ गति बढाउनु हुँदैन। अब दोस्रो प्रश्नमा सोधेको छ, अगाडिको कार नरोकी चोकमा आएमा हर्न बजाएर त्यही गतिमा चाहिँ अगाडि बढ्छु भने। अब नर्मली चाहिँ हामीले पढेको के हो भन्दाखेरि हर्न बजाउने स्थानहरू है, जुन चाहिँ स्थानहरू बाहेक अथवा हर्नको चाहिँ सङ्केत चिन्ह नभएको ठाउँहरूमा चाहिँ बिना कारण चाहिँ हर्न बजाउनु हुँदैन भनेर चाहिँ पढेको है त। तपाईँले पढ्नु भएको भने तपाईँलाई थाहा छ होइन। नर्मली चाहिँ यहाँ चाहिँ हर्न बजाउने कुनै पनि सङ्केत छैन र तपाईँले सादा रोडमा जाँदाखेरि बिना कारण हर्न बजाउँदै हुनुहुन्छ, कुनै गाडी आउँदैछ भनेर हर्न बजाउँदै हुनुहुन्छ भने त्यो एकदमै दामी हो है। त्यो भएर हर्न बजाएर चाहिँ अगाडि बढ्छु भन्दा बित्तिकै पनि दामी हो। तर तपाईँले पढ्नुभएको के थियो, जिको हुन लागेन हर्न बजाउनु पाइन्छ त पढ्नुभएको थियो। यहाँ जिको हुन लागेको छैन नि त। यहाँ त तपाईँलाई पहिल्यै चाहिँ सतर्क गराइएको, तपाईँ पहिले सतर्क भइसक्नु भएको छ, गाडी छ भन्ने सबै कुराहरू थाहा छ। जिको हुँदैन त्यस्तो अवस्थामा है, त्यस्तो अवस्थामा जिको हुने होइन कि तपाईँले जानी जानी जिको गराउने हो है। त्यो भएर चाहिँ यो अवस्थामा चाहिँ हर्न बजाउनु चाहिँ हुँदैन है त। अब लास्टको क्वेसन छ, अगाडिको कार अचानक चोकमा आउन सक्ने हुँदा गति कम गर्छु र उक्त कारको चाल हेरेर चोकतिर अगाडि बढ्दछु। अब यहाँ भन्दा बित्तिकै चाहिँ चोकतिर अगाडि बढ्छु भन्दा बित्तिकै मान्छेहरूलाई चाहिँ एउटा के भ्रम हुन्छ भन्दाखेरि अब यहाँ त चोकतिर अगाडि बढ्नु हुँदैन, रोकिनुपर्छ जस्तो। नर्मली हामी चोकतिर अगाडि बढेनौँ भने त झन् जाम हुने भयो नि त। नर्मली चोकतिर अगाडि त बढ्नु पर्यो, तर हामीले चाहिँ गति कम गरेर भनेको छ। गति कम गर्छु भन्दा बित्तिकै यो प्रश्नमा चाहिँ सिधाको सिधा मारु हुन्छ है। गति कम गर्छु भनेको छ किन भन्दा गति घटाउँछु, 45 किलोमिटर अथवा 50 किलोमिटर कति छ त्योमा गति घटाएर चाहिँ अनि चाहिँ उक्त कारको भनेको तपाईँ चाहिँ आउँदै गरेको कारको हेर्नुहोस् त, चित्रमा देखेको छ, त्यो आउँदै गरेको कारको चाहिँ चाल हेर्छु, के गर्छ त्यो कारले चाहिँ स्पिड बढाएर आउँछ कि दायाँ बायाँ चोकतिर मुडिन्छ कि के गर्छ, त्यो हिसाबले चाहिँ म हेरेर चाहिँ अगाडि बढ्छु भन्न खोजेँ है। तपाईँले चाहिँ चित्रमा चाहिँ के के कुरा छ, कुन कुरालाई फोकस गरेको छ, गतिलाई चाहिँ भनेको छ कि नै है, गति कम गर्छु भनेको छ कि नै, अथवा गियर बढाएर जान्छु भनेको छ कि नै, त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुने हुँदाखेरि गति कम गरेर जान्छु भनेको छ, साथसाथै यसमा चाहिँ उक्त कारको चाल पनि हेर्छु भनेको छ। यो भनेको एकदमै सही निर्णय हुन्छ है त। यो अवस्थामा चाहिँ सही निर्णय भएको भएर चाहिँ हामीले चाहिँ यो प्रश्न चाहिँ मारु लाउँछ। अब यही प्रश्नमा चाहिँ गराउन मिल्ने क्वेसनहरू के के हुन् भन्दाखेरि गति कम नगरिकन उक्त कारको चाहिँ चाल हेरेर अगाडि बढ्छु भन्नुभयो, यसमै बाँच्नु हुन्थ्यो। यहाँ गति कमको नभनेर है त्यत्तिकै चाहिँ तपाईँ उक्त चालको चाहिँ उताबाट गाडी आउने भएको भएर उक्त कारको चाहिँ चाल हेरेर चाहिँ यत्तिकै गतिमा अगाडि बढ्छु भनेको भएदेखि चाहिँ दामी हुन्छ। तर यहाँ चाहिँ चेन्तो चाहिँ गति कम गर्छु भनेको छ है। गति कम गर्छु भन्दा बित्तिकै चाहिँ हामीहरूको चाहिँ यो प्रश्न चाहिँ मारु हुन्छ है। अब यो प्रश्न चाहिँ कहाँ छ भनेर सोच्नु होला है। यो प्रश्न चाहिँ सिधाको सिधा गएर तपाईँ निदाङखाइको चाहिँ 239 नम्बर पेजमा हेर्नुभयो भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, यी 239 को चाहिँ किकेन योसोकुको चाहिँ मोन्दाई छ है। अब यसको चाहिँ काइकेचु लास्टमा पनि लेखिएको छ है। यहाँ 239 को चाहिँ यो अवस्थामा चाहिँ के के कुराहरू हुन्छ, यो चाहिँ सकुदो गर्यो भने के हुन्छ भनेर यसको बारेमा लेखिएको छ है। यो प्रश्नको बारेमा चाहिँ यो अवस्थामा चाहिँ के के हुन्छ भनेर लेखिएको छ। तपाईँ हामीले चाहिँ किताब हेरिएन भने चाहिँ फेल हुने कारण भने त्यही नै हो है। त्यो भएर मैले बारम्बार तपाईँहरूलाई किताब पढ्नुहोस्, किताब पढ्नुहोस्, किताब हेर्नुहोस् भनेर भन्छु। किताबभन्दा बाहिरको कुराहरू सोधिँदैन है प्रश्नहरूमा चाहिँ। धेरै जसो यो किकेन योसोकु मोन्दाई चाहिँ अनिवार्य नेपालीमा चाहिँ सोधिरहेको भएर चाहिँ तपाईँहरू पनि हो मेन इक्जाम दिँदै जानुहुन्छ, यो प्रश्न चाहिँ अब चाहिँ बिगार्नु भएन है। नर्मली तपाईँलाई खतरा हुने कुराहरू के के हो चित्रमा हेर्नुहोस् है। यो अवस्थामा हर्न बजाउनु हुँदैन, त्यो सधैँ ख्याल गर्नुहोस्। गति बढाउनु हुँदैन, ख्याल गर्नुहोस्। गति कम गर्नुपर्छ, त्यो गाडीको चाललाई ध्यान दिनु, त्यो गाडी अचानक मोडिन सक्छ, त्यो कुराहरू सबै कुराहरू तपाईँले सम्झिनु पर्ने हुन्छ है त्यो अवस्थामा है त। है त आजको लागि यो भिडियो यति नै है त। हामीहरूलाई चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो र यो हामीले चाहिँ धेरै समय अगाडि बनाउने भन्दा भन्दै समय नभएको भएर बनाउनु पाएका थिएनौँ। र तपाईँहरू पनि अब चाहिँ होममेन खारिमेन उकेहरू गर्दै हुनुहुन्छ र हाम्रो चाहिँ यो टिकटक एकाउन्टलाई फलो गर्नुभएको छैन, फलो गर्नु होला। अनि हामीसँग युट्युबमा फ्री भिडियोहरू पनि छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। प्लस तपाईँलाई सपोर्ट चाहियो के कसरी सल्युसन गर्ने है, किताबहरूको बारेमा केही थाहा छैन भने त्यसको लागि हाम्रो सब्सक्रिप्सन लिएर पनि हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ है त। साथसाथै तपाईँहरू पनि अब गाइमेन किरिखाइ गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि हाम्रो युट्युब च्यानल छ, त्यसमा गएर हेर्नुभयो भने तपाईँलाई इनफ पुग्छ जस्तो लाग्छ। किन भन्दा अब अझै चाहिँ अब गाइमेन किरिखाएको गोजिउ मन चाहिँ नआएको भएर कस्तो प्रश्न आउँछ भन्ने थाहा नभएको भएर चाहिँ अझै चाहिँ हामीले यही प्रश्न आउँछ भनेर चाहिँ भन्न मिल्दैन। सो पछि चाहिँ हामी एक दुई महिना भइसकेपछि विभिन्न अब जानकारीहरूबाट त्यसको लागि पनि हामी पछि चाहिँ प्रश्नहरू चाहिँ तयार गर्छौँ है त। Thank you so much है। हाम्रो युट्युब हेर्नुभएको छ भने युट्युब हेर्नुहोस्, टिकटक हेर्नुभएको छ भने टिकटक हेर्नुहोस्, सबै चिजहरू हेर्नुभयो भने नर्मली तपाईँले त्यति भयो भने इनफली पुग्छ है। तपाईँले धेरै किताब पढेर पनि केही हुने होइन, धेरैवटा किताबहरू किनेर पनि केही हुने होइन। जति चाहिने हो त्यति पढ्नुहोस्, जति बुझ्ने हो त्यति नै बुझ्नुहोस् है त। Thank you so much.